आज चाहिँ म मटन करी बनाउन गइरहेको छु र यो मासुलाई चाहिँ अब तात पानीमा चाहिँ मजाले बोइल गर्नेछु ताकि यसमा भएको फोहोरहरू चाहिँ सबै बोइल गरेपछि निस्किएर जानेछ। र यतापट्टि चाहिँ प्याज अनि त्यसै गरी गोलभेडा अदुवाहरू चाहिँ रेडी गरिसकेको छु। र अब यो सबै उमालेर त्यो पानीहरू फोहोर पानी फालिसकेपछि त्यसपछि चाहिँ फेरि म मटन करीले चाहिँ मजाले चाहिँ भुट्नेछौँ। यो मासुलाई म मजाले सफा गर्नेछु अनि त्यसपछि चाहिँ फेरि फ्राई गर्नेछौँ। ल, यो मासु चाहिँ मैले मजाले सफा गरिसकेँ र हड्डी सुद्धाको चाहिँ मासु, यो जुन क्राङको भागहरू र यो चाहिँ हड्डी सुद्धाको मासु चाहिँ हामीले खाँदाखेरि पनि एकदम टेस्ट आउने, त्यही भएर चाहिँ यही मासु चाहिँ अलि ठिक लाग्छ। र यसलाई चाहिँ म प्याजसँग मजाले चाहिँ फ्राई गर्नेछु। अब यसलाई चाहिँ केही समय फ्राई गरेपछि चाहिँ त्यसपछि चाहिँ मसलाहरू लगाउनेछु। ल, यो मासुले चाहिँ मैले मजाले भुटिसकेँ र यसमा चाहिँ मसलाहरू लगाउनु गइरहेको छु। टमाटर र त्यस पछाडि अदुवा लसुनको पेस्ट मैले यहाँ सँगै कुटेर राखेको छु। अदुवा लसुन अनि त्यसै गरी जिराको पेस्ट चाहिँ गरेको। ल, पकाउँ हल्दी र अब यसलाई चाहिँ म लामो समयसम्म चाहिँ मजाले चाहिँ पकाउनेछु। त्यसपछि चाहिँ हाम्रो ग्रेभी चाहिँ रेडी हुन्छ। मेरो मटन करी चाहिँ रेडी भइसक्यो, एकदम झकास भइरहेछ, मजाको ग्रेभी। ल वाउ, सही टेस्टी। ल मजाले पाक्यो, लगभग 1 घन्टा जस्तो पकाएँ र सही मजाले चाहिँ ग्रेभी भएको छ। ल अब चाहिँ यहाँ एकैचोटि खाने ठाउँमा भेट्नेछौँ। नमस्ते, फ्यापुला, जोजोरोपा, स्यावरो, यहाँहरू सम्पूर्णलाई सेरो ब्लग 138मा चाहिँ स्वागत छ।
नमस्ते। स्वागत छ।
र यहाँहरू सबैजना सन्चो सुबिस्ते हुनुहुन्छ होला र हामी पनि सन्चो सुबिस्ते छौँ। र यहाँहरूले खाना खानुभएको छैन, यदि खाँदै हुनुहुन्छ भने हामीसँगै हेरेर चाहिँ इन्जोय गर्दै खानुहोस्। अनि हामी पनि सुरु गरौँ अब, होइन?
गरौँ। आज खसीको ग्रेभी, वाउ।
ल सुपर, एकदम दामी।
फेरि अब उठाउन सक्दिनँ र त, मलाई हेल्प गर्न सक्नुहुन्छ? उचाल्नु त क्यामेरामा देखाउँ भनेर।
उठाउने मद्दत गर्नुपर्ने हो,
यहाँ मेरो भातलाई चाहिँ उठाउने मद्दत गरौँ त यसरी। बेस धेरै छ कि।
खाने भयो। ल
ल धन्यवाद। ल वाउ, ल यसरी देखाउनु पऱ्यो नि, मेरो त फेरि उरुमुरु छ नि त।
बिस्तारै गर्नुहोस्। ल सगरमाथाको चुचुरै हो है, बिस्तारै फेरि
ल मजा छ, ल राखिदिन्छु त। ल धन्यवाद हजुर, हस् ल, thank you very much. ल यो हो नि त पारा।
पोखिन्छ फेरि।
भात थोरै छैन नि त सालीजीकोमा, अलिक धेरै छ, त्यही भएर चाहिँ फेरि म अगाउँदिनँ पनि।
ल
पहिलो कुरा क्यामेरामा फोकस गरेर देखाउने भन्दा पनि
छ भने चाहिँ फेरि मेरो पनि धेरै छ है।
अँ अलिक मभन्दा चाहिँ अलिकति कम हो, थोरै होइन।
ल थोरै थोरै होला तर उस्तो एकदम धेरै धेरै छ।
ल अब म चाहिँ अब सुर्कायो भनेपछि अब खानु पर्यो।
ल
ल आज खसीको मासु ग्रेभी टाइपको।
ल लिइहालौँ। अनि प्याज स्याज ए रातो प्याज हालिसक्यो, एक्स्ट्रा फेरि लगाउँछ।
ल पेपरोनी खर्सानी सर्सानी लिएर आउनु पर्ने छ है।
थोरै जुस खानु पऱ्यो पहिला।
अब खाइन्छ खाइँदैन I don't know, खाँदा खाइन्थ्यो बिर्सेछु।
कुनै बेला त फेरि यो पेपरोनी पनि पिरो हुन्छ, त्यही भएर चाहिँ नि खोर्सानी नल्याए
सुकेको खर्सानी। ल अब धेरै गफ नगरिकन खाउँ है त है। ल ओके, ल खाउँ हामी सँगसँगै।
लिइहाल्नु।
कति खाँदै हुनुहुन्छ भने हामी सँगसँगै रमाइलो गरेर खाउँ। यदि खाँदै छैन पकाउँदैछ भने पछि पकाएर पनि खाएर इन्जोय गर्नुहोस् है। खान त पऱ्यो हामी नेपालीले। लु खायौँ ल।
त्यही त मजाले पाएछ है, एकदम टेस्टी भयो।
दामी। यो चाहिँ लेमनको अचार है, लेमनको। यस्तो मिठो, 4-5 वर्ष भइसक्यो, यस्तो मिठो यो। ल
दामी हो।
यो खसीमा चाहिँ छिटो खाएन भने फेरि सिधै फेरि उयो बनिदिने हो नि त, यो आइस जमेर।
अनि फेरि मौसम पनि चिसो छ हौ यहाँ त, त्यही भएर कि।
यहाँ त प्रायः जस्तो अब के मौसमको कुरा गर्नु र, भिटेपछि चिसो जमिन्छ नि त।
तर फेरि धेरै एकदम बस्सो भएको चाहिँ होइन, फेरि कहिले कहिले चाहिँ बस्सो हुन्छ नि त, त्यस्तो चिल्लो चाहिँ छैन आज चाहिँ।
अच्छा हेकुला बिनाको भन्नु न, हेकुला बिना। बडो मिठो भएछ ल। लेमनको अचार यस्तो दामी छ।
फोन इधर छ कि छैन त्यो फोन? ऊ त फोन दिइसक्यो त मेरो। त्यो मलाई कान्छी दिजूलाई मलाई खर्सानी ल्याइदिन्छु भनेर अब अर्डर माग्नु पऱ्यो कि खर्सानी। टेबलमा छ कि किचनमा। कान्छी दिजू खर्सानी ल्याइदिनुहोस् न, हेलो भन्छु ल म एकछिन। किन गयो भनेदेखि यहाँनिर सेलाउसक्यो, यहाँ खाँदै गर्नु पऱ्यो नि आफू त।
चिसो हुन्छ हो।
चिसो नि हुन्छ। खर्सानी ल्याउनु बिर्सेछु म त, फेरि एकदम फटाहा छु त।
बिर्स्यो भन्दा नि यहीँ पिरो छ होला जस्तो लाग्यो कि।
पिरो भने त पिरो भन्दा अलिक भातै खाए जस्तो लाग्दैन कि।
पेपरोनीहरू।
कहाँ फेरि उसमा पो रहेछ, फेरि एयरपोर्ट्समा पो रहेछ मेरो।
पिरो छ जस्तो लाग्यो, त्यही भएर।
एयरपोर्ट्स अफ गर्नु त ब्लुटुथ। हेलो कान्छी दिजु, मलाई अकबरे खर्सानी आज ल्याइदेऊ न सुकेको टेबलको प्लिज। मैले कान्छीलाई यहाँ फोनबाट खर्सानी मगाएको कि, कस्तो बिर्सेछु खर्सानी ल्याउनु साह्रो। म त भात भनेपछि हतार हतार आएर बसिहाल्नुपर्छ क्या। पिरो छैन भने फेरि भातै खाएको जस्तो लाग्दैन कि फेरि के भएको, अलिकति चाट्नुपर्छ।
बानी भयो क्या।
कान्छी फेरि किचनमा खोइ लन्द्रङ लुन्द्रुङ गर्छ नि। खर्सानी त उर्याइदियो है, यो फटा मान्छेहरू उर्याइदियो खर्सानी बिच अफमा। ल यो चाहिँ राम्रो छ कि यो खर्सानी चाहिँ मिठो छ बिचरा मेरो कान्छी। I love you. गयो ऊ चाहिँ किचनतिर खाँदैछ कि, खाँदै भन्दा खाइसक्यो भनौँ न ऊ त अगाडि नै। ल ओके अन्त ल यो चाहिँ खर्सानी एकदमै मिठो छ क्या, बास्नादारी छ। पिरो भएर अलिक मिठो पिरो भएछ त हुँदैन र नि।
मैले एउटा
के छ त, ल खायौँ है त। ल खर्सानी चाहिँ अलिकति
यो अलिक पिरो रहन्छ कि, कहिले कहिले पिरो हुन्छ, त्यही भएर। खर्सानी नलको।
पिरो भएन मिठो हुँदैन। यो पिरो खाने मान्छे साह्रै नराम्रो। हरियो खर्सानी त छ फ्रिजमा, तर कहिले फेरि यो सुकेको अकबरे खानुमा चाहिँ मुख पनि के गर्ने र है।
यो चाहिँ आँखा बढ्यो भने त फेरि
हो त, बास्ना पनि मिठो हुन्छ, तर अलिकति खानु मन लाग्छ पिरो चाहिँ।
एकदम बासा हुने है।
यो त छैन।
सुपै।
यस्तो मिठो खर्सानी। अहिले चाहिँ दामी हो है ल। वाउ, अलिकति पिरो चाहिन्छ कि के भएको नराम्रो।
हेबिट हो त्यही त।
म त बाहिरतिर कहिले पिज्जाहरू खानु पऱ्यो, दोकानमा खर्सानी किन्छु अनि धोइराख्छु अनि लिएर हिँड्छु अनि खान्छु क्या। पिरो बिना त खाए जस्तो लाग्दैन, अलिअलि त पिरो त।
फेरि कतिपय साथीहरूले चाहिँ पिरो खानुहुन्न नि त। हामीले चाहिँ पिरो धेरै मनपर्ने।
डाक्टरै छुएछ।
खुसी नभए।
दामी।
सही मिठो है।
पुरा खेली खेली पाएछ, मजा भएछ। धेरै गल्यो भने मिठो हुँदैन फेरि हो।
झन् लाउटेको मासु छुटेछ।
मिठो।
मजाले पाएर। पिरो खर्सानी। सुकेको खर्सानी तर बहुत पिरो कि। आँखाबाट फेरि बास्नै आउने फेरि।
दामी छ यो त। अनि भात पनि गरम छ असो पोखिन्छ त यता र उता। थोरै भएर भात।
धेरै धेरै वर्ष त पोख्नै भयो नि। हड्डी त सलाउने।
भयो बा। यो हड्डीबाट फेरि रस कम त मजा आउँछ खानु। हड्डी बिना त अचारले किन्दैन।
त्यही त।
छिट्टो बल खानुपर्छ।
यो याकुलाको मासु चाहिँ टेस्टी हुने क्या होइन?
हो, अलि ओइल बेस ज्यादा चाहिँ हुन्छ तर दामी लाग्छ मलाई पनि।
तर हामीले त्यो उमालेर फालेपछि त सबै जाने क्या फ्याटहरू।
फ्याल्छ। उमालेर त्यसो पानी फ्याल्छ नि त पहिलोचोटि हो। कस्तो दामी भएको, साह्रो दामी भएछ।
यो लेमनको अचार पनि सही मिठो है।
मिठो छ यस्तो खसीको चिल्लो चालो त मिठो हुन्छ हौ।
हो, हेल्थको लागि राम्रो होइन?
राम्रो गर्छ हेर्दा पनि। मासु पनि थोरै छैन। लेमन यसो चाट्ने
साथमा अकबरे खोर्सानी।
दामी। मासु पिसाउँदैछ अब।
पिरो होइन?
चक भयो ल। मजाले पाएछौ।
यसको ग्रेभी एकदम स्वादिष्ट भएको छ।
सक्यो खोर्सानी।
मासु, ग्रेभी।
दामी भएछ हौ। बडो मिठो।
काँक्रा त खानै पो बिर्सेछ।
म त तातो सुप छ यो, चिसो चिसो काँक्रा। एउटा प्याज टोकेपछि भयो कि काँक्रा मात्रै खाएपछि टोक भयो हुन्छ।
मिठो।
बडो मिठो।
सही दामी खायो। ओहो, मजाले पाएँ।
कहिले कहिले गलेको बेलात्तै परेको गले खाँदा ठिक छ यतिको।
झकास।
कहिले त साह्रो गलेको हुन्छ, कुकरमा त मिठो लाग्दैन, धेरै गलिजान्छ।
उयो डेक्चीमा मजाले खेलाएर पकाएको है।
यसो मासु छुटेपछि भइहाल्छ। रसिलो हुन्छ नि त्यस्तो चाहिँ। कुकरको चाहिँ सुइँ लगाएपछि कहिले त त्यस्तो लाउँदा खान्छ हो, तर सधैँभरि कुकरको खाँदा त न्याक्कै हुन्छ। ल।
खोर्सानी चाहिँ अलिकति सकेन।
मलाई खाइ मिठो त्यति खोर्सानी खाएर आनन्द भयो।
खसी मासु जमिसक्थ्यो, तातो तातो खाना भएर अनि उम्लिँदै गरेर ल्याएको भए चाहिँ अलिक जमिन पाएको छ नि। नभए त ल्याप्पै जमिन्छ नि। अनि खसीको नराम्रो पक्ष चाहिँ खालि बोसो जमिने क्या।
त्यही त। चिल्लोपन अलिक बढी हुन्छ नि त, त्यही भएर।
पाकेको छ मासु, तर अब खसीले चाम्रे चाम्रे हुन्छ नि त।
कुकरमा पकायो भएदेखि प्रायः हुन्थ्यो। यो डेक्चीमा मजाले खेलाएर पकाएको, त्यही भएर।
हड्डी खुड्डी चाहिँ ठिक छ कुकरमा, खुट्टाहरू यता अलिक। होइन, अझै दुइटा के टोक्छ भनेर भन्नु होला। यिनीहरू के टोय टोय गर्छ टेरिका भनेर।
ओ, झन्डा झरेको।
ल, ल भयो।
ठिक छ। ल।
टोके टोय गर्छ, यो दुइटा के टोक्छ?
भरे त खसीको कराङ होइन।
वाह। साह्रो रसिलो छ अङ्गुर यस्तो मिठो।
सही गुलियो।
गुलियो त कुरै नआउने। झ्याम्यो नि त चापामा फेरि।
मिठो।
फेरि होइसे चाहिँ मनपर्छ, त्यो किसमिस हुन्छ नि सुकिगएको, त्यो खानु चाहिँ मलाई मनै मन पर्दैन। त्यो कहिले कहिले खिरमा लगाएर खानु पऱ्यो भने बेसरी गाह्रो हुन्छ होइसे चाहिँ।
हाम्रो देशतिर यो कुनै कुनै चाहिँ अमिलो हुन्छ है, यस्तो सेतो। अर्को कालो अङ्गुर चाहिँ गुलियो हुने।
प्रायः जस्तो खै।
यो खालको चाहिँ अलिक अमिलो हुन्छ।
मम्मी पापाले किनेर आउँदाखेरि जहिले अमिलो पर्थ्यो। अन्त अब विदेशकोसँग नेपालमा कम्पेयर गर्नु त मिल्दैन फ्रुट्सहरू। यहाँ चाहिँ एकदम फर्स्ट क्लासको हुन्छ, दामी।
यहाँको चाहिँ गुलियो हुने कि। चिनी मिसाए जस्तो गुलियो।
अमिलो भए पनि आफ्नो देशको अङ्गुरै मिठो हुन्छ मिठो त। तर अलिक अमिलो भएको थियो त्यो बेला। अफ सिजन भएर पनि होला नि।
तर होइन, प्रायः अमिलो हुँदैछ। मैले पनि धेरैचोटि खाएँ अरे, अमिलो हुन्छ।
ल, मजाले। यहाँ चाहिँ कहाँबाट रोपेर ल्याउँछ, साह्रो गुलियो, स्याउ पनि रसिलो। यसरी त्यत्रो भात, मासु त्यत्रो अङ्गुर सबै खाएर तिमी अट।
ल। होइन, पचेसम्म त खानै पर्छ नि त।
ल, अब छुटौँ। ल।
लु खाऊ, लु छिटो।
ल।
एकदम मिठो गरेर खायो।
एकदम मिठो आनन्दी एकदम टेस्टी मटन करी भयो, खाइयो होइन। ल, यहाँहरू धेरैले माया गरिदिनु भएको छ र यस्तै माया कन्टिन्यू गरिदिनुहोस्। र यहाँहरू सम्पूर्ण मित्रहरूलाई चाहिँ मुरी मुरी धन्यवाद। र जति पनि नयाँ मित्रहरूले शेर्पा भ्लग 138मा चाहिँ सब्सक्राइब गर्नुभएको छैन, नयाँ हेर्दै हुनुहुन्छ भनेदेखि कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि त्यसै गरी कमेन्ट गरिदिनुहोस्। र आजलाई चाहिँ हामी यहाँहरू माझ फेरि बिदा हुन चाहेँ। नेक्स्ट भिडियो लिएर चाहिँ फेरि यहाँहरू माझ आउनेछौँ।
तबसम्म लागि ल, बाई बाई।
बाई बाई।
यो अङ्गुरको छेउमा त यो जुस खाएको त अमिलो अमिलो भयो क्या। ल बाई बाई।
Bye bye.